बिजोक छानाको भयो, यो बिजोक छानाको। मजाले काम गरौँ। बाटो भट्केर आज बाइक छिर्ने मात्रै बाटो बनाउँदैछौँ हामीले
ओके,
सरहरूसँग मिलेर। सानो बाटो,
सानो बाटो
बाइक चाहिँ छिर्छ। अब यति भयो, जाउँ, अब भइसक्यो। मासु अझै बिग्रेको छ, पानी परिरहेको छ, जताततै बाटो भट्केर ब्लक छ।
ब्लकै ब्लक छ, यो काट्नुपर्छ।
पर्दैन हौ, होस् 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 होस्, भयो भयो, केही हुँदैन त्यसले।
घरिघरि हेलमेट ठोकिन्छ क्या।
हेलमेट कहाँ त्यत्रो अल्गो मान्छे भइन्छ होइन,
पछाडि मान्छे क्या
पछाडि मान्छे त त्यहाँ पुग्यो भन्दाखेरि।
यति मान्छे उफ्रिन्छ घरिघरि।
ल सफा, यति भयो बाटो बनाइयो। यहाँ पनि पुरियो,
ओगो लाने बाबै सिङ्गोली रोप्न
यो चाहिँ हान्ने नि, यो पहिला ओको भयो नि खान्छ साँच्चै उहाँ सरले भनेको सर छोकिन्छ क्या।
लगियो सिङ्गो। अँ ठोकिन्छ,
बोलेर पनि ठोकिँदैन हौ, ढिलो भइहाल्यो नि। मासतिर कम त भड्किया छैन।
रात पर्ने भयो क्या आज पनि
आज अब मेरैमा बास बसौँ न, के भएर
भइहाल्छ नि।
भोलि बिहानै सँगसँगै झरौँला।
त्यो पनि गाईलाकै कुरा
ल भयो, good good good, very good. पानी पर्नु लागिसक्यो, फेरि पारी आइसक्यो यहाँ पारी ऊ
कहाँ पारी पऱ्यो आओस् न।
पारी पारी नै पऱ्यो।
रगत निस्किसक्यो नि त। बाटो बनाउने क्रममा जुकाले खाएर हाम्रो सरलाई ध्वस्तै पारेछ। ए रातै दुईवटा जुका एकै ठाउँमा
ठाडो भइरहेको छ त।
अझै खानु खोजिरहेछ नि, फुटाइदिउँ न।
अझै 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 उसलाई भोक लाग्यो अझै।
पानी परेको छ उस्तै।
यो फेरि यो कालो जुवाले खाएको ऊ हुन्छ क्या, थाहै हुँदैन क्या।
छि
रातो जुवाले खाएको चाहिँ थाहा हुन्छ।
आछि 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 आछि,
हामी के गर्ने र, अब मर्न भइसक्यो। रगत त पुरै प्योर छ नि सरको,
जुकाले राम्रो मात्रै खान्छ नि त, छानी छानी
पुरै कालो है।
छानी छानी भेटेछ। बाटो बनाउनु पनि पानी परेर बिजोक बिजोक रमाइलो भइरहेछ हाम्रो, बिजोक रमाइलो पानी परेर।
खुट्टातिर त खाओस् कि छिर् माथितिर छिर्यो भने गाह्रो हुन्छ।
छिर्दैन यो मान्छे त, यो खुट्टामै खान्छ काप कापमै। अहिले पानी परेपछि अलिक माथिसम्म छिर्छ, नत्र यो काप कापमा मात्रै खान्छ।
यो रातो जुवाले भए थाहा भइहाल्छ क्या, लेखको जुवाले,
अर्कोले त चिरिक चिरिक गर्छ।
चिट पार्छ होइन।
लेखको जुवा त थाहा भइहाल्छ फेरि।
आज सुमन सरलाई पहिलाचोटि जुकाले टोकेको होला सायद छाताङमा। मेरो पनि खाइसक्यो कि के त के थाहा, थाहै छैन।
खायो खायो मलाई डोनेसन गरेर मैले
ल भयो, मरिसक्यो, नमर
म चाहिँ यहाँदेखि यति नै जान लागेको छ।
भत्किन आँट्यो क्या यो, जाँदैन तर उतिस गाडी छ।
जान
ए माथिसम्मै छ चर्किएको
अन्त
जाने रहेछ यता आउँदैछ।
ए
त धारो
के हो फेरि फर्कियो
सास गएको हौ, हावा गएको होला यसको।
गएको कि छिर्नु लाग्यो नि।
बाटो बनाउँदै बनाउँदै हामी जोर बाटो आइसक्यौँ।
आमा यतासँगै फर्कियो फेरि मान्छे।
गयो भने त कसलाई बगाउँछ, कसलाई पनि बगाउँदैन, डराउनु पर्दैन। यस्तो अप्ठ्यारो गाह्रो साह्रो पर्दैन केही पनि होइन।
सिन्धुपाल्चोकमा चाहिँ भूकम्पले पनि ध्वस्त है। त्यसको धेरै त्यहीँ छैन, धेरै क्षति गरेर
ऊ खोला पनि त्यहीँ त गऱ्यो।
ओफ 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 ओफ, पानी घरि पर्छ,
कस्तो ठाउँ रहेछ सिन्धुपाल्चोक।
पानी नआउने आएपछि त्यो सबै दुलो भयो, भूकम्पले दुलो दुलो बनाएर होला, त्यहाँ पछि पछि गयो।
घरि गर्मी हुन्छ।
सिन्धुपाल्चोक चाहिँ यस्तो क्षति भयो।
ए राम्रो रहेछ यता त, गलियो। यत्रो धेरै भुछायो भएछ यहाँनिर। ओफ, त्यो चिप्लो माटो हालेर त झन् लडिन्छ हौ सर।
पानी पऱ्यो भने यो
चिप्लो माटो हाल्यो भने त ए छेउछेउ हिँड्नुपर्छ क्या यता, छेउ ए छेउ त्यो धोद्रोङमा बाइक हिँडाउनुलाई चारको ऊ त्यहाँनिर राख्नु, एउटातिर भइगयो,
खै त ल्याउनु
भइसक्यो।
एक चैली यहाँ तल उयसमा बस भयो। स्पेसल रड्डी। ए भयो भयो भयो, यहाँ त यताबाट हिँड्नुपर्छ कहिलेकाहीँ। जाउँ। ल यहाँ काँडाले चाहिँ धेरैचोटि रेटिसकेको छ क्या यो काँडाले चाहिँ। यहाँ छेउछेउ हिँड्छु होइन, यो काँडोले चाहिँ मलाई
बुढेसकालमा
काम पाइएन काम देखायो।
बाटो बनाउने काम धमाधम हुँदैछ है छामी हाम्रो लाम्पाइना। यति साह्रो ब्लक भएको छ रुख ढलेर।
अब के अन्त, अब समाजको सेवा गर्ने मान्छे परियो अब। हजुर शिवजी पनि
काम नआउने प्लिसिङ गर, काम प्लिसिङ सिँग झन्
अब समाजको सेवा गर्नै परियो, मनले मान्दैन, त्यही भएर अब के गर्नु।
ग्राउन्ड पालि भएको सिँगानेसम्म झरेछ अनि
के गरेको यस्तो पहेँलो
बाजाले झिकेको सुन न, ग्राउन्ड पालि भएको न
दामी रहेछ
यो चन्दन
यो ऊ के चुत्रो के सर
चन्दन हौ,
तर यता यता लगाइदिउँ कि उता
छिनेपछि त्यसलाई चाहिँ घारी चाहिँ उता ठुटा चाहिँ यतै होला, सकिँदैन।
बन्चरो भए त आँटे दुई चार चोटमै म छिराइदिन्थेँ यसलाई। यसले आँटे कहिले छिर्ने
छिनाउनुपर्छ है, छिनाउनुपर्छ। आमा पानी पर्दा त यहाँ नि भासिन्छ त नि, यहाँ लप लप्ती
भुरुरु भुरुरु चरी उड्यो।
प्या प्या गर्दै उकालो जानुपर्छ।
ओह्रालो त झरिहाल्छ,
ओह्रालो त चिप्लोमा केही पनि हुँदैन, सलल एक पल्ट्याङ लडे पनि तलै झरिन्छ।
सिस्नो पनि छ त यहाँ।
माकुरी त।
छिनेन हजुर? अँ सबै हेरिसक्यो। अनि
म त बाइक ल्याइवरी लडिवरी फेमसी हानिवरी।
होइन वा पाटो नना सो टाइट तुर्सा हाटे न वा टाइ नना वा टाइ नका नका
आउनु तान्नु
तान्नुपर्ने हो, कसरी तान्ने त?
यसलाई पल्टाइदिनु त।
काँडै काँडा हुन्छ नि।
म के कहाँ यहाँ यहाँ नि पल्टाउनु
पल्टाएँ त मैले।
सुन्नुहोस्
काँडाले के
बुझ्यो नि त
लिम्चुङमु सेरोफेरमा सबैलाई नमस्कार छ। यो सेरोफेरमा आजको बाटो यस्तो, हामी बाटो बनाउँदैछौँ है मित्रहरू। पर्यटनको नयाँ गन्तव्यमा पर्यटक आउने बाटो बनाउँदैछौँ। हाम्रो शिव सर, हाम्रो खगेन्द्र सर, म पनि पछाडि छु स्याडोमा।
मुर्रा भैँसी आयो।
सकियो त यति त
यहाँ कोदालो छ, खुकुरी र साबेल
गर्ने नै यति नै हो क्या। अब फेरि गर्छ
बेटा
बज्यो
यस्तो छ यस्तो।
हेलो, हामी त बिजोग रमाइलोमा छौँ है साथीहरू, बिजोग रमाइलो भन्दो रहेछ नि यस्तोलाई।
गाइज
घुँडा घुँडा भाँसिने हिलोमा
के अरे मोबाइल चाहिँ मेरो फेरि चाहिँ स्मार्टफोन मात्रै छ मेरो चाहिँ। फेरि मेरो चाहिँ आइफोन छ, त्यही भएर म भिडियो गरिनँ।
आइफोन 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 चल्दैछ
मेरो चाहिँ सरहरूको चाहिँ सामान्य भिडियो हुने रहेछ, मेरो चाहिँ आइफोन भएको गर्दा मेरो चाहिँ म चाहिँ भिडियो गरिनँ।
स्मार्टफोन।
एक दुई दिन अब टोटाएर मात्रै पानी नै पर्दैन त।
भरे बेलुका पानी पर्छ के को टाटा कर। बाफ्रे, अब पो डबल मजा आउँछ त यहाँ, डबल मजा आउनेवाला छ गाइज। ऊ यसरी भाँसिन्छ डबल मजा। चप्पल कहाँ छोड्यो? अनि दुइटै चप्पल गयो भित्र। अनि यस्तो मात्रै बाइक अनि कुदाउन सकिन्छ, हेर्दा यस्तो छ होइन है अलग्गै, अनि सर्टै लग्यो घप्पै पछि जान्छ।
यस्तो भयो भने यो बाल्दा चाहिँ माथि आएर बसिरहेको छ नि।
आम्मामा, यस्तोमा के गरी निकाल्नु त बाटो?
ए हल्ला नगर न, हल्ला आउन यहाँ।
ए ल ल गर्ने बेला भइगयो नि। यो सबै झर्छ अब, यो माथिसम्मै आउँछ पछि यो। है यो त रहँदैन बाँकी, यो बारी नै बाँकी रहँदैन, यो सबै जान्छ। यो पहिला यत्रो यत्रो झरेको, यो यसपालि पनि झरिसकेछ नि।
बाइकलाई छिर्छ जस्तो कि नि।
बाइक त छिर्छ। ल यो ढुङ्गासुङ्गा पल्टाउन सुरु गरौँ है त। अब यो ढुङ्गाहरू चाहिँ माथि लगेर ठोक्नुपर्छ है यसले। यो फसफसे ढुङ्गा छ, पानी यसरी पलाउँछ अनि यहाँ त पानी यो ढुङ्गा झरिहाल्छ नि ड्याम डिम। यो ढुङ्गा झरेपछि काम पुगिहाल्छ फेरि। सबै हल्लिएको छ फेरि यो थर्किएर। ल यहाँ बनाउनु पर्ने भयो अब बाटो।
म गएर घर गएर आउँछु है, म लिएर आउँछु चिया।
ल ल ल
थर्मस हो, थर्मसमा एकै कप।
यो ढुङ्गा पल्टाउनु पर्ने भयो अब। ल अँध्यारो भइसक्यो, यो पल्टाएन भोलि गाडी छिर्दैन है। ल त्यो ढुङ्गा त पल्टाएको नि एक्लैले भन्नु नमिल्ने, तलबाट ठिक छैन, हिलो छ।
तलबाट ठिक छ नि,
ल आउनु सर, ल दुईजना आउनु।
ल पल्टाउ ल,
5 सकिन्छ
त्यसलाई पल्टाउनु पर्दैन क्या एकछिन, त्यसलाई तल्लोलाई पल्टाउनु पर्छ क्या।
यसलाई।